कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। नमस्कार, म गायक सङ्गीतकार टङ्क बुढाथोकी। हाम्रो भिडियोलाई हेर्नुहोस् अनि जित्नुहोस् 1,50,000। रूपै मोहनी नारायण रूपै मोहनी, तिमीले बाटो फेर्यौ अरे। मेरो गिटार चाहिँ होइन बुवाले खोसेर फुटाइदिन्छु। तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21 को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडकनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको।
सब्सक्राइब गर्नुहोस् तात्तातो खबरलाई अनि घन्टीलाई दबाउनुहोस्। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ तात्तातो खबर। आज एउटा एकदमै महत्त्वपूर्ण पछिल्लो समय नेपालमा कार्टुनको गीत ट्रेन्डिङमा आएको छ रेलीमै। उक्त गीतका गायक अनि सङ्गीतकार हुनुहुन्छ हामीसँग। उहाँको परिचय यति मात्रै छैन, पछिल्लो समय शत्रुगते चलचित्रको गीत छ रूपै मोहनी, तिमीले बाटो फेर्यो अरे, विभिन्न गीतहरू तपाईँलाई यो इन्टरभ्यू हेर्दा थाहा हुन्छ उहाँ कतिको सफल अनि कतिको राम्रो सङ्गीतकार हुनुहुन्छ भनेर। आजको यो भिडियो एकदम स्पेसल छ। त्यहीमाथि पछिल्लो समय कार्टुनको गीतले 1,50,000 प्राइज दिँदैछ। तपाईँहरूले नाचेर गाएर उक्त गीत हेरेर तपाईँले 1,50,000 पाउनुहुनेछ। एकदमै इम्पोर्टेन्ट छ। स्वदेश विदेश जहाँबाट भए पनि यो भिडियो हेर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि भर्सटाइल सिङ्गर टङ्क बुढाथोकीसँगको विशेष कुराकानी मजाले हेर्नु। स्वागत छ तात्तातो खबरमा।
Thank you so much, सबैलाई नमस्कार।
अब टङ्क बुढाथोकी पछिल्लो समय चाहिँ शत्रुगते सम्झिन्छौँ हामी, तपाईँलाई सम्झिने बित्तिकै त्यहाँको गीत छ नि रूपै मोहनी। कति दर्शकहरूले चाहिँ सङ्गीत म्युजिसियनलाई सिक्नु अब त्यति चिन्नुहुन्न होइन। तपाईँले त्यहाँ यति मिठो गीत गाउनुभएको छ, राम्रो सङ्गीत दिनुभएको छ, तपाईँले धेरैमा सङ्गीत दिनुभएको छ, हिट गीतहरू धेरै छन्, तर मिडियामा त्यति पाइएन तपाईँलाई है। पहिलोचोटि तात्तातो खबरमा हामीले इन्टरभ्यू लिँदैछौँ, कस्तो महसुस भइरहेछ?
अब रूपै मोहनी शत्रुगतिमा एकदमै राम्रो भएको छ होइन, टिमबाट नै एकदमै राम्रो काम भएको छ र मेरो गीतलाई पनि सबैले मन पराइदिनु भएको छ।
हजुर,
अब नआउने आउने कुरा भन्दा पनि अब म चाहिँ खास अब आउनको लागि हुन्छ नि पर्फेक्ट टाइम नै कुरिरहन्छु, राम्रो काम गरे पश्चात आएको राम्रो हुन्छ भनेर कुरिरहेको हुने भएको कारणले गर्दाखेरि म योभन्दा अगाडि त्यति धेरै नआएको हो।
मिडियामा आउनुभएको छ तर काम भने लगातारै छन् तपाईँ होइन?
काम तर रेगुलर कामहरू मेरो सबै नै छन्। जस्तो पहिलो रिलिज जन्जिर चलचित्र किन गाह्रो गाह्रो हुन्छ, चलचित्र हिम्मतवाली काली तिम्रो नजरले गोली मार्यो ढिस्याउँ ढिस्याउँ, चलचित्र हवलदार सुन्तलीमा घन्टी बज्यो घन्टी बज्यो, तिमीले बाटो फेऱ्यौ अरे अर्को मेरो कम्पोजिसनमा रहेको, त्यस्तै मेरो अर्को कम्पोजिसनमा रहेको आँसुको अर्थ के थाहा, हजुर हजुर लगायतका धेरै गीतहरू छन्।
घन्टी बज्यो, शिव परिवारले गाउनुभएको होइन? अब म यो आज मैले तपाईँलाई इन्टरभ्यू राखिरहँदा किन राखेँ भन्ने कुरा चाहिँ रेलीमै अहिले नेपालको युट्युबको ट्रेन्डिङ वानमा यति छिटो त्यो ट्रेन्डिङमा चढ्यो नि, एकै दिनमा ट्रेन्डिङ वानमा गएको छ। एकदम राम्रो गीत फेरि लिएर आउनुभएको छ तपाईँले रूपै मोहनी पछाडि होइन। यो विशेष छ, यसको हामी एकछिनमा कुरा गर्छौँ। तपाईँ एकदम मिठो गीत पनि गाउनुहुन्छ सङ्गीत लगायत। रूपै मोहनी सुन्न मिल्ला हाम्रो दर्शकहरूले?
पक्कै पनि रूपै मोहनी सबैले मन पराइदिनु भएको हजुरहरूकै गीत हो यो, उहाँ एकचोटि म गाइदिन्छु थोरै। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोबन करके नजर घायल बनाउनी, लर्के जोबन करके नजर घायल बनाउनी। Thank you.
एकदमै मिठो, एकदमै मिठो। यो कसरी जुर्यो नि शत्रुगते एउटा ठुलो टिम होइन, तपाईँ त्यति साह्रो मिडियामा नदेखेको मान्छे होइन, पहिले त काम हिट थिए, यो चलचित्रमा कसरी तपाईँको जुर्यो हुन्छ नि यसमा?
अब काम गर्दै गर्ने क्रममा होइन मेहनत गरिरहेको छु। अब योभन्दा अगाडिका कामहरू पनि थोरै छन् तर सबैले मन पराइदिनु भइरहेकै छ। सो एकपछि अर्को सबै राम्रो काम भइरहँदाखेरि आफूलाई पनि एकपछि अर्को अझै बेटर हुन्छ नि, त्योभन्दा राम्रो गरौँ भन्ने लाग्दो रहेछ र टिमको खोजी पनि हुँदो रहेछ। राम्रो टिमसम्म पुग्नको लागि हुन्छ नि धेरै कसरतहरू गरिन्छ। सो त्यही बिचमा म 17 गतेसम्म पुगेँ होइन। गीत मैले पठाएको थिएँ छक्का पन्जा टिमलाई, दिपा दिदीलाई पठाएको थिएँ विशेष गरेर।
हजुर,
दिदी सुटिङ त्यो गीत मैले पठाएको समयमा चाहिँ 17 गते सुटिङमै हुनुहुँदो रहेछ र अब हरिदाईहरू किरण दाईहरूले गीत सुनेपछि चाहिँ गीतको ट्युनिङ मन परेपछि उहाँहरूको सिचुएसनमा मिल्ने जस्तो भएपछि चाहिँ यो गीत रहन गएको 17 गतेमा।
छक्का पन्जा 2मा तपाईँको अलिकति प्रमोसनल सङ थियो, 3मा हामीले तपाईँलाई देख्न पाइन्छ पाइँदैन? यो ब्रेकिङ न्युज बनाउनु पर्यो।
होइन, थ्रीको कन्फर्म छैन अहिले होइन।
हजुर
अब यस्तो स्टोरी अनुसारको गीत पनि हुनुपर्छ, जबरजस्ती मेरो गीत हाल्नै पर्छ भन्ने छैन।
हजुर।
उहाँहरूको स्टोरीमा अब मसँग भएको कुनै गीत अथवा मैले क्रिएसन गरेको गीत मिल्न गएमा हुन सक्छु, नत्र नि त फिक्स छैन।
तपाईँको बाँकी कुरा म गर्छु, सङ्गीत करियरको बारेमा धेरै कुराकानी छ, रेलीमैको बारेमा त हामी एकछिनमा कुराकानी गर्छौँ। सुरुमा घन्टी बज्यो गीत धेरै फेमस थियो केही समय अगाडि, यो गीत तपाईँले गाउनु सम्भव होला आज?
घन्टी बजे मिल्छ। चलचित्र हवलदार सुन्तलीमा रहेको यो गीत छ।
हजुर,
तिमी 19 इयरकी ब्युटी, म ह्यान्डसम 21को, तिमीले छोएपछि बढ्यो बढ्यो बिट धडकनको, घन्टी बज्यो घन्टी बज्यो घन्टी बज्यो मनको। Thank you.
एकदमै मिठो गाउनुभयो। काली तिम्रो नजरीले त्यो पनि सुन्नु पर्ला
तपाईँले त आज सबै गाउन लाउनु
सबै, किनकि तपाईँको यति मिठा मिठा गीतहरू छन् बजारमा आएको, धेरैलाई थाहा नहुन सक्छ होइन। यो गीत गाउन सम्भव होला यो पनि?
पक्कै पनि तपाईँले आज सबै मेरै स्टुडियोमा हुनुहुन्छ तपाईँ होइन, सबै गीत अब पालै पालै गाउनु लाउनु हुने रहेछ।
सबै
केही छैन, सबैले मन पराउनु भएको मेरो हिट गीतहरू नै भन्न सक्छु म, किनभने सबैले मन पराउनु भएको छ। टङ्क बुढाथोकी अनुहारले नचिने पनि उहाँहरूले मेरो कामलाई चाहिँ काम र नाम उहाँहरूले चिन्नु भएको छ, रुचाउनुहुन्छ गीत सङ्गीतलाई मेरो।
काम र नामलाई चिन्नु भएको छ होइन।
सो काली तिम्रो नजरैले गोली मार्यो ढिच्याउ ढिच्याउ, भतभती छाती पोली पोली मार्यो ढिच्याउ, जले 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 म त सम्हाल न लौ, ढले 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 म त अङ्गाल न हौ। चलचित्र हिम्मत बालीमा रहेको गीत हो यो। रेखा दिदीलाई यो मेरो पहिलो सुपरहिट गीत थियो होइन, यसको लागि thank you very much भन्न चाहन्छु।
रेखा थापासँग काम गर्नुभएको थियो है, धेरै हिट गीत हो, मलाई पनि धेरै मन परेको गीत थियो यो तपाईँको है।
हजुर,
अब अलिकति सङ्गीततिर जोडौँ है, सङ्गीतकार हुनुहुन्छ, कति वर्ष अगाडि सुरुवात गर्नुभएको थियो, घर कहाँ हो, यी सब भन्न मिल्छ? अब तपाईँको परिचयतिर जाउँ अब चाहिँ है त।
पक्कै पनि भन्न मिल्छ। मेरो घर चाहिँ झापा, हाल चाहिँ शिवसतासी नगरपालिकामा पर्छ होइन, झापा पाँचगाछी 3 पहिलाको।
हजुर हजुर हजुर,
झापाबाट काठमाडौँ आइएससी पढ्न आउँदा पछिको हो यो सङ्गीत यात्रा चाहिँ 2062-63 बाट चाहिँ सुरु भयो हुन्छ नि, सङ्गीतमा लाग्छु भन्ने एक किसिमको पाइला टेकाइ भयो र अब आज त्यही बिचको समयहरूलाई हुन्छ नि, अब हुन्छ नि सिक्दै बुझ्दै अगाडि बढ्दै चाहिँ आज यो समयसम्म आइपुगेको छु।
सुरुवात भएको है। आजको सफलता कस्तो लाग्छ? 63 साल पछाडि सङ्गीत सिकेर आज यति यति धेरै गीत, थोरै काम गर्नुभएको छ, धेरै हिट दिनुभएको छ है, कस्तो लाग्छ यी सफलता हेर्दाखेरि?
62-63 सालको जनआन्दोलनपछि चाहिँ हो यो मेरो यसरी मेरो मोड हुन्छ नि बाटो अथवा मेरो केरियर अथवा मेरो एम चेन्ज भएको, नत्र पहिला म डक्टर इन्जिनियर बन्छु भनेरै साइन्स पढ्न आएको मान्छे हो।
हजुर हजुर,
त्यो बेलाको अलिकति हुन्छ नि अवस्थाले गर्दाखेरि पढाइमा अलिकति अलिकति होइन धेरै नै पढाइमा असर परेको कारणले गर्दाखेरि मेरो दाइ टिकाराम बुढाथोकी उहाँसँगै म बस्थेँ।
धेरै नै
उहाँ चाहिँ गीत सङ्गीतमा हुनुहुन्थ्यो, गीत सङ्गीत सिक्नुहुन्थ्यो, गीत रेकर्डिङ पनि गराउनु भएको थियो र पछि उहाँको सिको गर्ने क्रममा चाहिँ यसरी अगाडि बढ्दै गएँ र आज यहाँ छु। एकदम खुसी लाग्छ, नसोचेको सफलता मिलिसक्यो नै जस्तो लाग्छ, किनभने आज 17 गते टिमसँग आदरणीय हरिवंश आचार्य दाई, मदन कृष्ण श्रेष्ठ दाई, महान स्रष्टाहरूसँग यसरी काम गर्न पाएँ होइन।
सफलता मिलेको हो। हजुर,
सो खुसी हुन्छु।
ए ठिक छ, यो त भइगयो। तपाईँको धेरै मिठो गीतहरू त तिमीले बाटो फेऱ्यौ अरे राजेशपाल राईले गाउनुभएको थियो, मेलिना राईले गाएर उक्त गीत त भाइरलै छ। उक्त गीतमा सङ्गीत कसले दियो त भन्दा तपाईँकै नाम आउँछ होइन त? त्यो गीत चाहिँ टङ्क बुढाथोकीले गाउँदा चाहिँ कस्तो सुनिन्छ? अब तपाईँ त सिङ्गर पनि हुनुहुन्छ, त्यो कारणले मैले सङ्गीतकार मात्रै भएको भए गाउन लाउँदिनँ थिएँ होला होइन। त्यो अलिकति सुन्नै पर्छ, हाम्रो दर्शकहरूलाई धेरै रुचाउनु भएको गीत हो त्यो, स्वयं तपाईँलाई थाहा छ होइन। अलिकति यो गाउन मिल्ला?
तिमीले बाटो फेऱ्यौ अरे एकदमै भाइरल भएको थियो इन्टरनेटमा, युट्युबमा, धेरैजनाले कभर पनि गर्नुभएको छ।
हजुर,
राजेश पायल दाईले, मेलिनाले होइन एकदमै राम्रो गाइदिनु भएको छ। तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
एकदमै राम्रो, एकदमै राम्रो। अब म तपाईँलाई एउटा अप्सन दिनु पर्यो, धेरै गीतहरू राम्रो राम्रो गीतहरू छ, अब सन्तुष्टि हुन्छ नि एउटा सङ्गीतकारले, अब एउटा गायकले होइन, सबैभन्दा मनपर्ने गीत त सबै भन्लान्, आफ्नो सबै क्रिएसन हो होइन। तपाईँले छान्नु पर्दाखेरि चाहिँ कुन छान्नुहुन्छ? मेरो सङ्गीतमा मलाई आनन्द सन्तुष्टि दिने गीत चाहिँ यो लाग्छ है भन्ने कुनै छ?
अब गरेको कामहरू प्रायः सबैले रुचाइदिनु भएको कारणले गर्दाखेरि होइन, सबै आफ्नो क्रिएसनमा खुसी नै छु। र अब तपाईँले भन्नुहुँदा ठ्याक्कै छान्नु पर्दाखेरि अब कुन छान्ने होला त?
सबैलाई छान्छु होइन त?
अब अहिले रूपै मोहनी पनि झन् धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ, यो पनि एकदमै राम्रो भएको छ होइन। तिमीले बाटो फेऱ्यौ अरे अहिले शिवप्रसाद दाइले गाउनुभएको आँसुको अर्थ के थाहा, यो कम्पोजिसन चाहिँ साँच्चै नै राम्रो भएको जस्तो लाग्छ।
आँसुको अर्थ के थाहा होइन?
किनभने त्यसपछिको मैले आधुनिक गीत सङ्गीतमा जुन फिडब्याक पाएँ मैले होइन, र जति अरू जुन कामहरू मैले पाइरहेको छु त्यो गीतको विश्वासबाट, सो त्यो आँसुको अर्थ के थाहा रवि अधिकारीले लेख्नुभएको शब्द रचना गर्नुभएको यो गीत चाहिँ अहिलेलाई अब रूपै मोहनी त त्यो अब सदाबहार नै भयो, यो त अब केही भन्नै पर्दैन।
हजुर, सदाबहारै भइसक्यो होइन, हिटै भइसक्यो।
तर मेलोडीमा आधुनिकमा चाहिँ आँसुको अर्थ के थाहा यो एकदमै राम्रो।
यो एकदमै राम्रो छ।
हजुर,
उक्त गीत हाम्रो यो जो जसले इन्टरभ्यू हेर्नुहुनेछ त्यो तपाईँको च्यानलमा छ होला, जहाँसम्म लाग्छ
पक्कै पनि छ। यो हामी हाम्रो रचनाकार रवि अधिकारीजीको च्यानलमा पनि छ, 20 लाख ओभर अब लिरिकल भिडियो नै भ्युज छ। मेरोमा पनि 4-5 लाख छ। यता शिवपरियार दाईको आफ्नै युट्युब च्यानलमा नयाँ ट्र्याक बनाएर उहाँले यङ्स्टर टार्गेट गरेर भिडियो पनि गरेर हाल्नुभएको छ, त्यसमा पनि राम्रो भ्युज छ। सबैतिर हेर्न पाइन्छ। युट्युबमा अरू कभरहरू पनि पाइन्छ, धेरैले कभर पनि गाइराख्नु भएको छ। हामीले फ्रीमा कभर कम गाउने यो पनि गराएका थियौँ।
अब बाँकी कुरा एकछिन गर्छौँ। अब अहिलेको हट कुरा छ the cartoon क्रुलाई लिएर चाहिँ टङ्क बुढाथोकीले अहिले ट्रेन्डिङ वानमा एउटा भिडियो ल्याउनु भएको छ। यसको तपाईँले नै भन्नु पर्ला, रेलीमै कस्तो खालको गीत हो, कार्टुन क्रुसँग कसरी जोडिनु भयो, यी भनिदिनु पर्यो अब।
अब रेली माईको चाहिँ अब यसरी काम गर्दै जाँदाखेरि कस्तो भयो भने काली तिम्रो नजरैले गोली मारो ढिच्याउ ढिच्याउ यो सुपर हिट नै भयो गीत।
हजुर
त्यसपछि अब योभन्दा खतरा के दिने भन्दै जाँदाखेरि मेगा हिट अहिले अब मेरो रूपै मोहनी भयो। यो बिचमा अरू गीतहरू पनि हिट थिए।
हजुर
अब यसपछि के दिने होला भन्ने प्रेसर ममा पनि आयो होइन। अहिले साङ्गीतिक बजार पनि त्यस्तै नै छ, कसले के गरिरहनु भएको छ भन्ने कुरा एकदमै धेरै वाच गर्नुहुन्छ होइन। सो त्यो टाइममा रूपै मोहनी पछि पहिला पहिला चाहिँ के लाग्थ्यो मलाई भने अब काली तिम्रो नजर हिट भइहाल्यो, अब यसैले 4-5 वर्ष चल्ला, यसैले म यही गीतले चाहिँ खान्छु भन्ने किसिमको त्यो खालको धारणा पनि थियो।
चल्ला होइन?
तर जब काम गर्दै गयो बुझ्दै गयो, तर ब्याक टु ब्याक हिट भनेको अर्कै कुरा रहेछ होइन।
हजुर
सो रूपै मोहनी पछि चाहिँ अर्को हिट दिनको लागि मैले अब यो क्रिएसन गरेँ। अब अहिले मार्केट अनुसार मार्केटमा यस्तै डान्सिङ नम्बरहरू चलिरहेको छ होइन।
हजुर।
सो अहिले कार्टुन क्रू बेस्ट टिम छ। यो अब यो भन्नुपर्दाखेरि मेरो लगानीमा मैले काम गरेको पहिलो गीत पनि हो यो। लगानी भन्दा पनि मेरो प्रड्युस
ए रेलीमाईको लागि लगानी गर्नुभएको छ तपाईँले?
रेलीमा म पहिलो प्रड्युस मैले गरेको यो काम चाहिँ रेलीमा हो, यो यत्रो बिचमा काम गरिरहँदाखेरि होइन।
हजुर,
सो अब कसरी बेस्ट दिने भन्ने कुरामा रह्यो नि त, किनभने रूपै मोहनी मेरो एकदमै सबैले मन पराइदिनु भएको छ र त्यही लेभलको ल्याउनको लागि चाहिँ मैले अप्सन अब अहिलेको जल्दो बल्दो टिम कार्टुन क्रू नै रोजेँ, उहाँहरूलाई गीत पठाएँ, उहाँहरूले मन पराइसकेपछि चाहिँ हामी यसरी अहिले ट्रेनिङ वानमै छौँ होइन।
वानमा छ अहिले। हामीले यो इन्टरभ्यू लिइरहँदाखेरि अहिले युट्युब नेपाल ट्रेन्डिङ वानमा छ, कुन कुन देशमा छ, धेरै देशमा हेरिसक्नु भएको छ होइन। कार्टुन क्रुको कामप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? यो भिडियो तपाईँले दिनुभयो, जुन गीत दिनुभयो, उहाँहरूले भिडियो बनाएर दिनुभयो, कतिको आनन्द भयो नि यो भिडियो देख्दा चाहिँ तपाईँको?
एकदमै खुसी छु म। उहाँहरूको कन्सेप्ट सुरुमा उहाँहरूले मलाई कन्सेप्ट भन्ने बित्तिकै मन पराएको, मैले सुपर हिरोजको कन्सेप्ट भन्नुभयो सरोजजीले होइन, टिमले। सो भन्ने बित्तिकै मलाई मन पऱ्यो, मैले केही बोलिनँ होइन। त्यसपछि हामी अलि टिमको बिचमा सल्लाह गऱ्यौँ कसरी गर्ने के गर्ने भनेर, उहाँहरूले सबै मिलाउनु भयो टिमले नै। यता क्यामेराको डिपार्ट, एडिटको डिपार्टदेखि लिएर लोकेसनदेखि लिएर ड्रेसदेखि लिएर सबै कुरा उहाँहरूले नै डिजाइन गर्नुभएको। मैले जस्ट कन्सेप्ट सुने ओके भनेर मैले गीत दिएको मात्रै हो होइन। सो सबै क्रेडिट चाहिँ सरोजजीलाई नै जान्छ, कार्टुन टिमलाई नै जान्छ, सबैलाई नै जान्छ, किनभने एकदमै धेरै मिहिनेत गरिदिनु भएको छ उहाँहरूले।
कार्टुन क्रुलाई नै जान्छ होइन?
म सुटिङमा जाँदा पनि म जस्ट म हेरिरहेँ उहाँहरूलाई, केही मैले सजेस्ट गरेँ, किनभने उहाँहरूको काम सधैँ पर्फेक्ट नै छ, बेस्ट नै छ होइन। सो म उहाँहरूले गरिसक्नु भएको छ।
दर्शकहरूले मूल्याङ्कन गरिसक्नु भएको छ होइन?
अब हामीले त्यो त्यहाँनिर यसो गर्नु उसो गर्नु भन्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन, किनभने त्यो विश्वास थियो र न त म उहाँहरूसँग गएँ होइन। त्यो त्यही भएर उहाँहरूले एकदमै राम्रो आउटपुट गरिदिनु भएको छ। स्पेसली लास्टमा मलाई जुन देखाइदिनु भएको छ सबैले मन पराउनु भएको छ।
त्यो भिडियो हेर्नु हुनेले तपाईँलाई अन्तिममा हिरोको रोलमा देख्नुभएको छ होइन त? यसो गर्नु न त, यो गीत हामीले यसको परिभाषा धेरै गऱ्यौँ, यो गीत सुन्दाखेरि त झन् परिभाषा अझ सुनमा सुगन्ध होला, किनकि गायक हामी अगाडि हुनुहुन्छ, यसका लेखक सङ्गीतकार, अन्तिममा नायक पनि भनौँ न भिडियोका होइन, सबै हामीसँग हुनुहुन्छ। यो गीत सुन्न मिल्ला त?
सो कोही डाक्टर बोलाइदेऊ न, कोही दमकल बोलाइदेऊ न, पिरतीको आगो लाग्यो तिमीले निभाइदेऊ न, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई, रेलीमाई तिम्रै फोटो यो दिलभित्र राखेछु सजाई। Thank you.
यो गीत ल एकदम राम्रो गाउनुभयो। यो गीतको चाहिँ अब तपाईँसँग सोध्छु, भिडियो हेरिसकेपछि कभर डान्स भन्नुभएको छ, जित्नेलाई के छ?
हजुर हजुर,
अब कतिले त्यो भिडियो नहेरी योबाट पनि थाहा पाउनुहुन्छ होला होइन, यसको बारेमा भनिदिनुहोस् न।
यसको कभर कम्पिटिसन हामीले गरेका छौँ, किनभने डान्स सङ्गीत अहिले धेरैजना क्रुहरू, धेरैजना टिमहरू देख्छौँ हामीहरूले होइन, उहाँहरूको रहर नाच्ने, र त्यो बिचमा पनि नाचेर त हामीले नभन्दा पनि उहाँहरूले हाल्नु नै हुन्छ होइन, तर हामीले उहाँहरूलाई समेट्न खोजेको हो।
हजुर,
र 75,000 फर्स्ट, सेकेन्डलाई 50 र थर्डलाई चाहिँ 25,000 हामीले पुरस्कार घोषणा गरेका छौँ।
भनेपछि रेलीमैमा चाहिँ पहिलो दोस्रो तेस्रोलाई गरेर 1,50,000 माथिको चाहिँ तपाईँले पुरस्कारै दिनुहुन्छ।
हजुर हजुर हजुर, त्यति हामीले पुरस्कारै गर्दैछौँ। उहाँहरूलाई पनि सपोर्ट होस् होइन, सबैजना हामी सबैजना एउटै हो, हामीहरू मिलेर काम गरौँ होइन, सकेको हामी एक आपसमा हुन्छ नि सहयोग गरेर काम गरौँ भन्ने धारणा मात्र हो यो।
एउटै हो। यी त भयो विगतका। अब टङ्क बुढाथोकीलाई विगतमा निहाल्नेहरूले भविष्य पनि निहाल्नु पर्यो।
हजुर
अनि अब आउने गीतहरू हुन्छ नि, के के छन् नि त्यस्ता?
हजुर,
अब तपाईँका बाँकी काम गरिराख्नु भएको, हार्मोनियम पिटिराख्नु भएको के के छन् त्यस्ता?
अब रिलिज हुने क्रममा छन् केही चलचित्रका गीतहरू होइन, सो त्योहरू एकदमै राम्रा छन्।
हजुर हजुर,
त्यसै गरी अब हामीले part 2 super heroes part 2, यसैको पार्ट 2 पनि हामी आउँछ हाम्रो, त्यसको पनि छ।
पाटो पनि आउँदैछ
अर्को एउटा मेरो आफ्नै स्पेसल सङ पनि गरिरहेको छु अलिकति फरक तरिकाले, त्यो पनि छ। र चलचित्र पनि छ, अरू नन फिल्मी आधुनिक गीतहरू भर्खरै अब केही समयमै रिलिज हुँदैछ। मेरो सर्वेन्द्र अधिकारीजीको उहाँको शब्दमा होइन, मेरो सङ्गीत रहेको उहाँहरूले रिलिज गर्दै हुन्छ, राइट, सर्वेन्द्र अधिकारीजी, उहाँको गीत पनि गरेको छु मैले, चाँडै भिडियो रिलिज हुँदैछ, त्यो पनि छ।
शब्दमा। हजुर,
र मार्केटमा अरू पनि कामहरू आइरहेका छन् अब।
धेरै नै छन् बाँकी कामहरू त होइन।
हजुर हजुर हजुर।
अब तपाईँको आधा उधी त कुराकानी गरिसक्यो, बाँकी कुरा गरौँला। बिचमा मलाई अलिकति जोड्न मन लाग्यो, स्टुडियो 9मा हामी पुतली सडकमा छौँ, एकदम सफल, एकदम धेरै अवार्डहरू देखेका छौँ तपाईँको पछाडि होइन, अब एकदम सफल पनि देखेको छ। यो बिचमा एउटा सफल सङ्गीतकार बन्नका लागि एउटा असफलताका पाटोहरू पनि हुन्छन्, कति भोग्नु भएको छ या छैन त? टङ्क बुढाथोकीको यो असफलताको पाटो छ कि छैन?
असफलता भन्दा पनि यो बिचमा केही समस्याहरू आउने त हुन्छन् होइन।
हजुर
नेपाली गीत सङ्गीतमा लाग्छु भन्दा सजिलै घर परिवारबाट सपोर्ट हुनुभएका भाग्यमानीहरू थोरै हुनुहुन्छ होइन।
हजुर
सो हामी जति पनि छौँ अहिले यो हाम्रो पुस्तामा आफ्नो हुन्छ नि रहर लाई चाहिँ अगाडि बढाउँदै अगाडि बढिरहेको, किनभने म जहाँबाट आएको त्यो ठाउँमा अहिलेसम्म पनि म्युजिकको कुनै हुन्छ नि गुरुहरू हुनुहुन्न होइन।
हजुर हजुर
त्यहाँ त्यस ठाउँको लागि म नै ठुलो हुन सक्छु जस्तो छ माहौल होइन।
हजुर
त्यो भएको कारणले गर्दाखेरि त्यस्तो ठाउँबाट हामीले यसरी काठमाडौँमा आएर आज यसरी काम गरिरहँदाखेरि का बिचमा आएको धेरै कुराहरू, किनभने म एउटा साइन्सको राम्रो विद्यार्थी पनि थिएँ। बिएससी फिजिक्स गर्दा गर्दै मैले 3 इडियट्स चाहिँ चलचित्र हेरिसकेपछि चाहिँ होइन यसरी सङ्गीतमै लाग्छु भनेर अगाडि
हजुर बन्नुभयो।
बढेको हो।
हजुर
र यो बिचमा हो बुवा आमाको सपना पनि थियो होला डक्टर बनाउने होइन, इन्जिनियर बनाउने, अथवा मेरो बुवा त टिचर हुनुहुन्छ, त्यो भएर मलाई बिएससी टिचर बनाउनुको लागि आफ्टर आइएससी बिएससी फिजिक्स गराउँदै हुनुहुन्थ्यो।
हजुर हजुर
त्यो मैले छोड्दाखेरि चाहिँ अब एकचोटि अब मेरो गिटार चाहिँ होइन बुवाले खोसेर फुटाइदिन्छुसम्म पनि फुटाइदिन पनि खोज्नु भएको थियो होइन।
हजुर हजुर
म रोएको थिएँ एकदमै त्यो पलमा, एकदमै नराम्रो डिसिजन पनि लिएको थिएँ यसो गर्छु भनेर होइन। तर मैले त्यो समयमा आमाले मलाई चाहिँ सम्झाउनु भयो होइन।
हजुर।
र त्यो पनि पार गर्दै गाउँघरमा पनि त होइन बिग्रियो भन्ने कुरा पनि हुन्थ्यो पढाइ।
बिचमा अब छोरोले गिटार बोकेर हिँड्यो भने कसै बिग्रेला कि होइन, त्यो पनि भयो होला बुवा आमालाई।
गाउँ समाज बुवा आमा होइन साथीभाइले अब टङ्क बिग्रियो टाइपको कुराहरू पनि धेरै सुन्नु पर्यो। तर त्यो कसैको कुरालाई नसुनिकन चाहिँ आफ्नो एममा अगाडि बढी राखेँ, सिकिराखेँ, सबै कुराहरू बुझिराखेँ, जानिराखेँ। र आज म आफ्नै स्टुडियो छ, म आफै एरेन्ज पनि गर्छु, गीत गाउँछु पनि, सङ्गीत पनि गर्छु, लेख्छु पनि। अब म एउटा कम्प्युटर छु, म एक्लै यहाँ छु भने म अहिले यहाँ एउटा गीत बनाउन सक्छु। अनि यति सबै कुरा बुझिसकेपछि चाहिँ अगाडि म आइरहँदा आज यो सक्सेस भइरहँदाखेरि चाहिँ सबैजनाले साथ दिनुभएको छ।
परिवारबाट आज चाहिँ गिटार किनिदिने अवस्था छ फुटाउने भन्दा नि।
अहिले चाहिँ सबैजना खुसी हुनुहुन्छ। अहिले चाहिँ अब मैले यो गरिरहेको काम मैले उहाँहरूलाई प्रुभ गरेर देखाएँ नि त, गर्न सकिन्छ भन्ने कुरा होइन।
हजुर।
यो पनि एउटा राम्रो पेसा हो भन्ने कुरा मैले उहाँहरूलाई बुझाइसकेको छु। यसबाट पनि आम्दानी राम्रै हुन्छ, यसबाट नाम त पक्कै पनि भइहाल्छ होइन, आम्दानी पनि गर्न सकिन्छ यो फिल्डबाट भनेर।
म विशेष त सङ्गीतकारसँग खासै धेरै इन्टरभ्यू त लिएको छैन मैले है, गायकहरूसँग लिइयो होला। एउटा सङ्गीतकारको कमाइ चाहिँ कतिको हुन्छ? आम एउटा दर्शकलाई एउटा चासो हुन्छ, तपाईँहरूको कस्तो होला त्यो भन्न मिल्छ? पारिश्रमिक नसोध्नु भन्छन् होइन, त्यो के कस्तो छ?
होइन, अब यस्तो ठ्याक्कै अब पारिश्रमिक सङ्गीतकारको कति हुन्छ के हुन्छ भन्दा पनि होइन, एउटा म चाहिँ सङ्गीतकार मात्र नभएर एउटा सङ्गीतकर्मी होइन, सबै कुराहरू गर्न सक्ने मेरो हिसाबमा चाहिँ अब मसँग अहिले काठमाडौँमा स्टुडियो छ होइन, राम्रै छ।
हजुर, यो सबै आफ्नै कमाइ हो नि,
आफ्नै लगानी, मैले यो गीत सङ्गीतबाट मैले एक रुपियाँ पनि कसैको सपोर्ट पनि नलिकन, घरबाट पनि नलाइकन होइन, मैले आफै नै यो सिर्जना गरेको हो, यही सङ्गीतकै पैसाले गरेको हो भनेपछि राम्रो गर्न सकिन्छ। अहिले राम्रो छ मेरो सबै कुराहरू, सो राम्रै हुन्छ कमाइ यति उति भनेर नतोकौँ होइन, तर राम्रो गर्न सक्नुहुनेहरूलाई एकदमै राम्रो छ।
नतोकौँ होइन,
धेरै उदाहरणहरू हुनुहुन्छ हाम्रो समाजमा पनि, गायक गायिकाहरू हुनुहुन्छ, धेरै पैसा कमाउने सङ्गीतकार हुनुहुन्छ, धेरै पैसा कमाउने अरू कलाकारहरू हुनुहुन्छ।
कलाकार
सो अब जुन पेसा गरिन्छ त्यो पेसामा आफूले बेस्ट गर्ने हो भने त राम्रो हुन्छ, एकदमै राम्रो छ।
पैसा छँदैछ नि होइन?
तपाईँहरूको पेसा अहिले युट्युबको एकदमै राम्रो छ, तपाईँको पनि राम्रो छ नि।
मेरो त खासै छैन। म तपाईँलाई अब योबाट म अर्को सन्दर्भमा गएँ, तपाईँलाई हेर्दा मैले पछाडि धेरै अवार्डहरू देखेको छु, त्यहाँ अलिकति जोड्न मन लाग्यो। 62 63 पछाडिको उपलब्धिहरू ती पनि हुन् एक होइन?
हजुर,
के कति पाउनुभयो अवार्डहरू? एउटा कलाकारको यो पहिचान भन्छ नि, पैसा त भोलि नहुन सक्छ, ती त भोलि रहिरहने चिज हुन् होइन? के कति छ यो अवार्डका कुराहरू?
अवार्डहरूभन्दा पनि यो मायाको चिन्हहरू हो नि होइन।
हजुर
म प्रायः महोत्सवहरूमा पनि हिँडिरहेको हुन्छु, कार्यक्रम देश विदेशको कार्यक्रममा पनि गइरहेकै हुन्छु होइन।
हजुर,
सो महोत्सव अनि मलाई मन पराएर बोलाउनु हुने, म कार्यक्रममा जाँदा उपस्थित हुँदाका मायाको चिन्हहरू यी प्रमाणपत्रहरू हुन् होइन। सो अवार्डै भनेर चाहिँ मैले उचालिसकेको छैन, अवार्ड पाउनुपर्छ भनेर काम पनि गरिरहेको छैन। सबै श्रोता दर्शकहरूले माया गरिदिनु भएको छ, यो नै मेरो लागि ठुलो अवार्ड हो।
यो सबैभन्दा ठुलो अवार्ड होइन त?
हजुर हजुर।
अब के भन्न चाहनुहुन्छ हाम्रो तातो खबर यो रेलीमैको टिम नहेर्नेहरूलाई पनि हेर्ने आह्वान त गर्नुहुन्छ होला, किनकि कतिपय कुराहरू हाम्रो दर्शक पनि तपाईँहरूसँग आउनुहुन्छ, कति तपाईँको पनि हाम्रोसँग आउनुहुन्छ होइन? के भन्न चाहनुहुन्छ त?
अब रेलीमायाले एकदमै धेरै मन पराइदिइराख्नु भएको छ, अहिले ट्रेन्डिङ वानमा पारिसक्नु भएको छ हजुरहरूले नै।
हजुर
सो केही समय अझै जाओस् होइन, सबैले मन पराइदिनु होला।
हजुर
अब आफ्नो हुन्छ नि छरछिमेकमा हुने, आफ्नो घरमा हुने सबैतिर पार्टीहरूमा कार्यक्रमहरूमा नेपाली गीतहरू नै बजाइदिनुहोस् होइन।
हजुर।
योभन्दा अगाडि पनि धेरै गीतहरू मेरो मन पराइदिनु भएको छ। अब आउँदा अरू अरू कामहरू पनि विशेष नै हुनेछन्, तपाईँहरूको लागि नै गर्नेछु म। थोरै काम गरे तापनि राम्रो चाहिँ गर्ने मेरो प्लान छ अझै पनि।
अब हाम्रो तातो खबर हेर्नेलाई के भन्नुहुन्छ? एकदम फेमस हुनुहुन्छ होइन, यस्तो मिठो मिठो गीतहरू दिनुभएको छ, धेरैलाई त रुवाउने, धेरैलाई हँसाउने, नचाउने गीतसम्म पुर्याउनु भयो तपाईँले होइन? के भन्न चाहनुहुन्छ तातो खबर हेर्नेलाई?
तातो त खबर यतिखेर जतिले हेर्दै हुनुहुन्छ सबैलाई फेरि पनि thank you very much भन्न चाहन्छु हाम्रो यो कुराकानी हेरिदिनु भएकोमा। अब तातो त खबरलाई पनि केही भनिदिनु पऱ्यो नि मैले होइन, सब्सक्राइब गरिदिनु होला, बेल बटन पनि थिचिदिनु होला होइन। अब यस्तै यस्तै रमाइला कुराकानीहरू हेर्नका लागि अपडेट रहिरहनु होला सबैजनालाई।
हस् त, धन्यवाद है।
Thank you so much.
हुन्छ, यति।